Hello everyone, welcome to my class, The Ledger Room by Parasmani. र आजको टपिक रहेको छ कन्सेप्ट अफ एकाउन्टिङ। यो चाहिँ हामी क्लास 11को प्रिन्सिपल अफ एकाउन्टिङसँग रिलेट गरेर हामी पढ्दैछौँ। र सुरुमा बुझौँ कन्सेप्ट अफ एकाउन्टिङ भनेको के हो। सुरुमा चाहिँ मैले हजुरलाई सामान्य इक्जाम्पल दिएर बुझाउन चाहेँ। यदि हामी 10 जना विद्यार्थीहरू छौँ र हामीले एउटा विषय अथवा एउटा न्युमेरिकल सब्जेक्ट 10 तरिकाले सल्भ गऱ्यौँ भने चेक गर्ने मान्छेलाई कतिको कन्फ्युजन हुन्छ अथवा हजुरहरूले अरू नौजना साथीहरूको हेर्दाखेरि कतिको कन्फ्युज हुनुहुन्छ है। सल्भ गर्ने तरिका त धेरै हुन सक्छन्, तर एउटै सरले एक थरी पढाउनु भएको छ, हजुरहरूले 10 थरी तरिकाले गरिदिनु भयो भने कतिको बुझ्नलाई सजिलो हुन्छ भनेर सामान्य तरिकामा बुझ्नुहोस् है। 10 थरी मान्छेले 10 थरी तरिकाले गर्दाखेरि भद्रगोल देखिएला। हो, त्यस्तै हो। एउटा हरेक विषयको एउटा नियम हुन्छ, कानुन हुन्छ, रेगुलेसन, रुल्स एन्ड रेगुलेसन हुन्छ है। त्यसरी नै अर्को इक्जाम्पल पढौँ। हामी क्रिकेट त हेर्नुभएको छ नि हजुरहरूले। क्रिकेटमा चाहिँ छ बलको एक ओभर भनेर गनिन्छ नि। त्यस्तै विकेट ढल्यो भने प्लेयरहरू आउट हुने चलन छ। हो, त्यस्तो नियम नभइदिएको भए त क्रिकेटको खेलको मजा नहुन सक्थ्यो, होइन? हो, त्यस्तै हो, एकाउन्टिङमा पनि रुल्स एन्ड रेगुलेसन हुन्छ। त्यही कन्सेप्टको बारेमा आज म भन्न गइरहेको छु। सुरुमा बुझौँ what is accounting concept भनेर। एकाउन्टिङ कन्सेप्ट भनेको rules and regulation of recording financial transaction in a systematic way है। यसले चाहिँ हरेक बुक किपर, हरेक एकाउन्टेन्सीहरूलाई एउटा रुल्स एन्ड रेगुलेसन अथवा हजुर जस्तै विद्यार्थीहरूलाई रुल्स एन्ड रेगुलेसन सिकाउने काम गर्छ, जसको धरातलमा हामीले टेकेर एकाउन्टिङका कामहरू गर्छौँ। हरेक घरको एउटा जग हुन्छ। जग राम्रो भयो भने हामीले घर पनि राम्रो बनाउन सक्छौँ। त्यस्तै हो, यो एकाउन्टिङ कन्सेप्ट भनेको एकाउन्टिङको जग भनेर बुझ्न सक्नुहुन्छ है। अब डिफिनेसनतिर जाउँ। एकाउन्टिङ कन्सेप्ट भनेको basic rules or assumption, ideas or fundamental principles भनेको छ। मैले अस्ति पनि भनेको थिएँ what is GAAP भनेर। ग्याप भनेको रुल्स, रेगुलेसन, प्रिन्सिपल्सहरू भनेर। यो पनि त्यही नै हो। ग्यापसँगै सम्बन्धित छन् जति पनि कुरा, यो ग्यापकै टपिकको कुरा हुन् है। बेसिक रुल्स भयो, फन्डामेन्टल्स प्रिन्सिपलहरू, आइडियाजहरू on which accounting is based। Accounting base हुने बेसिक रुल्स अनि आइडियाजहरू, फन्डामेन्टल प्रिन्सिपलहरूलाई नै एकाउन्टिङ कन्सेप्ट भन्ने गरिन्छ। त्यसै नै यो भनेको foundation for recording and preparing financial statement। मैले अघि नै भनिसकेँ, जग अथवा बेस हो यस, जसले गर्दा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हामीले प्रिपेयर गर्नलाई, फाइनेन्सियल स्टेटमेन्टहरूलाई हामीले प्रिपेयर गर्नलाई मद्दत गर्छ, होइन? त्यही धरातलमा हामी टेकेर, एकाउन्टिङ कन्सेप्टको धरातलमा टेकेर हामीले फाइनेन्सियल स्टेटमेन्टहरूलाई रेकर्ड गर्छौँ र प्रिपेयर गर्छौँ। यसले चाहिँ मैले अघि नै भनिसकेँ, बुक किपर, एकाउन्टेन्ट, सिए, हजुर हामी जस्तै स्टुडेन्टहरूलाई चाहिँ ट्रान्जेक्सनलाई कसरी रेकर्ड गर्ने र कसरी प्रिपेयर गर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू कसरी प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ बुझाउँछ है। र सामान्य बुझाइमा यति नै थियो। हजुरले सम्झिन सक्नुहुन्छ, एकाउन्टिङ कन्सेप्ट भनेको रुल्स हो, फाइनेन्सियल फन्डामेन्टल आइडियाजहरू हुन्, रेगुलेसनहरू हुन्, जसमा टेकेर हामी फाइनेन्सियल रेकर्डिङहरू गर्छौँ, फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्छौँ भनेर सिम्पल भाषामा बुझ्न सक्नुहुन्छ है। अब कुरा गरौँ हामी एकाउन्टिङ कन्सेप्टहरू के के छन्, हाम्रो बुकमा के के छन् भनेर। मैले हजुरकै बुकहरूको आधारमा लेखेको छु। सुरुमा रहेको छ बिजनेस इन्टिटी कन्सेप्ट, त्यसपछि छ मनी मेजरमेन्ट कन्सेप्ट, त्यसपछि गोइङ कन्सर्न कन्सेप्ट, अर्को छ एकाउन्टिङ पिरियड कन्सेप्ट, अर्को छ रियलाइजेसन कन्सेप्ट, अर्को छ कस्ट कन्सेप्ट, अर्को छ म्याचिङ कन्सेप्ट, अर्को छ ड्युअलिटी अथवा ड्युअल एस्पेक्ट कन्सेप्ट र अर्को छ फुल डिस्क्लोजर कन्सेप्ट। हामी चाहिँ वान बाई वान डिटेलली हेर्छौँ। कृपया ध्यान दिएर अन्तिमसम्म हेरिदिनुहोस् है। सुरुमा कुरा गरौँ business entity concept। Business entity concept भनेको कस्तो खालको हो भने, इक्जाम्पलको लागि प्रणव भन्ने एकजना मान्छे हुनुहुन्छ। उहाँले चाहिँ 10 लाखको एउटा बिजनेस सुरु गर्नुभयो र त्यो बिजनेसलाई हामीले चाहिँ प्रणवले के आधारमा राख्नुहुन्छ भने बिजनेसको हिसाबबाट त्यो पैसा, 10 लाख पैसा हेर्दाखेरि हामीले ओनरलाई तिर्नुपर्ने लायबिलिटी भनेर देखिन्छ हैन। त्यसरी नै प्रणवले उदाहरणको लागि 50,000 आफ्नो व्यक्तिगत खर्चको लागि निकाल्नु भयो भने त्यो बिजनेसको खर्च भनेर हामीले देखाइँदैन कि ड्रइङ भनेर देखाइन्छ है। हजुरहरूले विभिन्न जर्नल इन्ट्रीहरू गर्नुपर्ने हुन्छ अब आउने दिनहरूमा। त्यसमा चाहिँ ड्रइङ भनेको के हो, क्यास भनेको के हो, क्रेडिट भनेको के हो, हामीले सबै हेर्दै जानेछौँ। अहिले चाहिँ सामान्य भाषामा बुझ्नुहोस्, हाम्रो पर्सनल एकाउन्टिङ अथवा रेकर्डिङ छुट्टै हुन्छ, बिजनेसको रेकर्डिङमा छुट्टै हुन्छ। यो अहिलेको बिजनेस इन्टिटी कन्सेप्ट भनेको तपाईँको पर्सनल रेकर्डलाई छुट्टै राखिन्छ र बिजनेसको रेकर्डलाई छुट्टै राखिन्छ। किन राखिन्छ भन्दाखेरि हाम्रो पर्सनल आफ्नो बिजनेसको प्रफिट एन्ड लस एकुरेट थाहा लगाउनलाई, पत्ता लगाउनलाई होइन। र अर्को कुरा रहेको छ बिजनेसको ट्रान्जेक्सन र पर्सनल ट्रान्जेक्सन छुट्टै छुट्टै राख्यो भने बिजनेसको एकुरेट नाफा र घाटा पत्ता लाग्ने भयो। अब डिटेलमा जाउँ है। बिजनेस इन्टिटी कन्सेप्ट भनेको business and its owner are considered separate entities for the accounting purpose. Accounting पर्पोजको लागि बिजनेस इन्टिटिज र पर्सन्स are recorded separately भनेको छ नि। हामीले बिजनेसलाई छुट्टै रेकर्ड गर्छौँ, बिजनेससँग सम्बन्धित थुप्रै किनबेच हुन्छ, लेनदेन हुन्छ, त्यो अवस्थाको रेकर्ड छुट्टै भइहाल्यो, बिजनेससँग सम्बन्धित भयो। पर्सनल बिजनेसभित्रकै मान्छे, अब मैले पसल खोलेँ, मैले सामान 500 हजार रुपियाँ झिकेँ मेरो आफ्नो पर्सनल खर्चको लागि भने पर्सनल एक्सपेन्सेस भनेर छुट्टै ड्रइङ भनेर राखिदिन्छ होइन। Transaction of business are recorded separate from personal transaction of the owner. अब बिजनेसको रेकर्डलाई सेपरेट राख्छ, पर्सनल रेकर्डलाई सेपरेट राख्छ। पर्सनल ट्रान्जेक्सन थुप्रै हुन्छ, बिजनेसको ट्रान्जेक्सन थुप्रै भयो, पर्सनल ट्रान्जेक्सन थुप्रै हुन्छ। बिजनेसको ट्रान्जेक्सन सेल्स यति भयो, क्रेडिट यति गयो, यति सामान खरिद गरियो, यति बिक्री गरियो भनिन्छ। त्यसै गरी पर्सनल ट्रान्जेक्सन विभिन्न सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूको पर्सनल ट्रान्जेक्सन प्रणव एकाउन्ट भनेर छुट्टै खाता क्रिएट गरेर हामीले राख्नुपर्ने हुन्छ है। मैले अघि नै उदाहरण दिएँ प्रणवको, उसले चाहिँ 10 लाखको बिजनेस स्टार्ट गरेको रहेछ र उसको एकाउन्टिङ रेकर्डमा चाहिँ यो पैसालाई लायबिलिटी भनेर बिजनेसले हेर्ने रहेछ। लायबिलिटी कसलाई भन्दाखेरि दायित्व कसलाई छ त हाम्रो बिजनेसको दायित्व भन्दाखेरि 10 लाख रुपियाँ हामीले ओनरलाई तिर्न पर्ने छ भन्ने एउटा रेकर्ड राख्ने रहेछ है। अनि if Rs 50,000 taken for personal use, प्रणवले 50,000 आफ्नो पर्सनल युजको लागि झिकेको छ भने त्यसलाई चाहिँ ड्रइङ भनिन्छ, न कि बिजनेस एक्सपेन्सेस भनेर राखिँदैन भनेको छ है। किन इम्पोर्टेन्ट छ मैले अघि नै भनिसकेँ है त। अब हामी अर्को मनी मेजरमेन्ट कन्सेप्टमा जान्छौँ है। मनी मेजरमेन्ट कन्सेप्ट भनेको पनि सामान्य मैले अस्तिदेखि नै भनिराखेको छु, तपाईँको जति पनि रेकर्डिङहरू हामीले राख्छौँ फाइनेन्सियल ट्रान्जेक्सनका, ती सबै मनी रिलेटेड हुन्छन्। उदाहरणको लागि प्रणव ट्रेडर्सकै कुरा गरौँ। उहाँले प्रणव ट्रेडर्स भनेर राख्नुभएको थियो सपोज आफ्नो पसलको नाममा। प्रणव ट्रेडर्सले आफ्नो कर्मचारी राख्नुभएको छ, कर्मचारीले सबै हिसाब राख्नुहुन्छ होइन। त्यो अवस्थामा चाहिँ कर्मचारीको स्वास्थ्य ठिक छैन, त्यो रेकर्ड राखिँदैन। कर्मचारीले गर्दा प्रणव ट्रेडर्सको भ्यालु बढेको छ, त्यो रेकर्ड राखिँदैन। प्रणव ट्रेडर्समा कर्मचारीले गर्दा घाटा भएको छ, त्यो रेकर्ड राखिँदैन। मतलब पर्सनल हिसाबले राखिँदैन होइन। पर्सनल जति पनि नन मोनिटरी ट्रान्जेक्सन छ त्यसलाई राखिँदैन भनेर मैले सामान्य अर्थमा बुझाएँ। अब म डिटेलमा बुझाउँछु है। डिटेलमा जाउँ है। मनी मेजरमेन्ट कन्सेप्ट भनेको मैले अघि नै भनिसकेँ, मनी रिलेटेड कुराहरूलाई हामीले बल्ल इन्ट्री गरिन्छ। नन मोनिटरी अथवा मनीसँग सम्बन्धित नै नभएका कुरा हामीले रेकर्ड गरिँदैन। अब यहीँ भनेको छ only those transaction and events which can be measured in money are recorded in accounting. जुन चाहिँ मनीसँग रिलेटेड छन् ती कुरालाई मात्र रेकर्ड गरिन्छ है। Non monetary things like employee honesty, good management, reputation are not recorded because they cannot be measured accurately in money. अब जस्तै इम्प्लोइको अनेस्टी, अनेस्ट इम्प्लोइ छ, कम्पनीको गुड रेपुटेसन छ, अनि गुड म्यानेजमेन्ट छ कम्पनीको, त्यसै गरी विभिन्न कम्पनीको कर्मचारी बिरामी छ, कम्पनीको कर्मचारीले गर्दा कम्पनी टप लेभलमा पुगेको छ, ती कुराहरूलाई कति पनि रेकर्ड गर्दैन, किनभने तिनलाई मनीमा मेजरमेन्ट गर्न मिल्दैन। हो, त्यही हो मनी कन्सेप्ट भनेको, मनीसँग रिलेटेड कन्सेप्ट हो। मोनिटरी ट्रान्जेक्सन मात्र रेकर्ड हुन्छ भनेर सामान्य अर्थमा बुझ्नुहोस् है।
अब उदाहरणको लागि 50 रुपियाँको 50 लाखको सामान किन्नुभयो। Purchase of goods of Rs 50 lakh है। अनि sales of good Rs 20 lakh, यी सबै रेकर्ड हुने भयो क्या। अनि कर्मचारी राम गट सिक लिभ, यो चाहिँ रेकर्ड हुने भएन, किनभने यो चाहिँ मनीसँग रिलेटेड छैन। यी सबै मनी भनेर देखिएका कुराहरू रेकर्ड हुन्छन्। सेल्स रेकर्ड भयो, पर्चेज रेकर्ड भयो होइन। राम गट सिक लिभ भनेर त्यसलाई रेकर्ड गर्न मिल्दैन। गुड रिलेसनसिप विथ कस्टमर भनेर त्यसलाई रेकर्ड गर्न मिल्दैन। यी कुरा सामान्य मनिटरी मेजरमेन्टमा पर्दैनन् भनेर बुझ्नुहोस्। मनिटरी भनेको मनीसँग रिलेटेड भनेर बुझ्दाखेरि एकदम सजिलो हुन्छ है त। अब थर्डमा रहेको छ गोइङ कन्सर्न कन्सेप्ट है। यसले के भन्छ भने it assume that a business will continue operating for an indefinite period and will not close down in near future. यसले चाहिँ बिजनेस भनेको कन्टिन्युस लामो समयसँग चल्ने बिजनेस हुन्छ होइन। हामीले चाहिँ सामान्य किराना पसलदेखि लिएर सामान्य चटपट पसलसम्मको कुरा गरौँ, आजको भोलि नै पसल क्लोज हुन्छ, जेसुकै होस् भनेर हामीले चाहिँ सञ्चालन गरिँदैन। हरेक समयमा भोलि त चल्छ, भोलि त चल्छ भन्दै लामो समयको लागि सोचिन्छ नि, हो त्यही नै हो बिजनेस कन्सेप्ट भनेको। लामो समयको लागि बिजनेस चल्छ, भोलि नै यो क्लोज हुँदैन भन्ने कन्सेप्ट होइन। यसलाई चाहिँ किन यस्तो कन्सेप्ट भनिएको हो भने उदाहरणको लागि हामीले एसेट किनिन्छ होइन। Because of this assets are record at their cost rather than their immediate selling price. यसले गर्दा चाहिँ हामीले एसेटलाई चाहिँ किनेको मूल्यमा हिसाब राखिन्छ, न कि तुरुन्तै हामीले आगामी दिनमा बेच्ने मूल्यलाई राखिन्छ भन्ने कुरा छ होइन। यसले भन्न खोजेको के हो भने एसेटले हामीले चाहिँ जुन खरिद मूल्यमा चाहिँ हामीले रेकर्ड राखिन्छ, उसको भोलि भ्यालु बढेर चाहिँ 10 लाखको 20 लाख होला अथवा 10 लाखको 7 लाख पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले क्यालकुलेसन गर्दैनौँ। 10 लाखमा किनेछौँ भने 10 लाखकै रेकर्ड बस्छ। बरु समय मिलाएर डिप्रिसिएसनको सिस्टम हुन्छ, विभिन्न डिप्रिसिएसनको सिस्टम हुन्छ, त्यही अनुसार घटाउँदै घटाउँदै वर्षै पछि जति डिप्रिसिएसन गर्छ त्यही अनुसार घटाउँदै लान्छौँ भन्न खोजेको है। अनि उदाहरण त्यही छ, a machine is purchase for Rs 2 lakh and expected to be use for 10 years होइन। एउटा 2 लाखको मेसिन किनेका छौँ, यसको एक्सपेक्टेड कति समय चल्छ भन्ने कुरा गर्दाखेरि 10 वर्षसम्म चल्छ भनेका छौँ है। अनि why it is important भनेको छ, प्रपर भ्यालुएसन अफ एसेट, एसेटको प्रपर भ्यालुएसन हुन्छ यसले गर्दा है। Calculation of profit become accurate, profit calculation गर्दाखेरि एकुरेट हुन्छ। अनि long term planning becomes possible, अनि यसले लामो समयको लागि प्लानिङ गर्नुपर्छ बिजनेसमा, त्यो चाहिँ एकदम राम्रोसँग पोसिबल गराउँछ भनेको छ है। यसले भन्न खोजेको चाहिँ व्यवसाय चलिरहेको छ अनि हामीले चाहिँ सम्पत्ति चाहिँ युज गरेर त्यसबाट हामीले फाइदा पनि लिइरहेको छौँ र सम्पत्तिलाई डिप्रिसिएसनको मार्फत वर्षै पछि कटौती गरिराखेका हुन्छौँ र तुरुन्तै बेच्ने मूल्यमा चाहिँ हामीले घटाइँदैन भन्ने कुरा हो है। हजुरहरूले भोलि पर्सि ब्यालेन्स सिट बनाउँदा थाहा पाउनुहुन्छ, भोलि एसेटबाट डिप्रिसिएसन घटाएको देखिन्छ, त्यो चाहिँ पछि पढ्दै जाँदा बुझ्नुहुन्छ है। यसको मेन कन्सेप्ट नै यही गोइङ कन्सर्न कन्सेप्ट भनेर बुझ्न सक्नुहुन्छ। कुरा गरौँ एकाउन्टिङ पिरियड कन्सेप्टको। एकाउन्टिङ पिरियड भनेको हजुरहरूलाई थाहा नै छ, आर्थिक वर्ष है। आर्थिक वर्ष भनेर जुन हामीले चाहिँ सुनिरहेका छौँ, देखिरहेका छौँ, हाम्रो अहिले आर्थिक वर्ष कुन चल्दैछ हजुरहरूलाई थाहा नै होला, 2083-84 चल्दैछ होइन। आर्थिक वर्षको अस्ति असारको 31-32 गते चाहिँ हाम्रो आर्थिक वर्ष 2082-83 चाहिँ क्लोज भएको छ र अब नयाँ साउनको 1 गतेबाट चाहिँ हाम्रो आर्थिक वर्ष 2083-84 सुरु भएको छ। यो आर्थिक वर्ष भनेको एक वर्षको पिरियड हुन्छ। यसमा चाहिँ प्रत्येक वर्ष हामीले कति कारोबार गऱ्यौँ, कति खर्च गऱ्यौँ, सबै रेकर्डिङ हुन्छ होइन। हो त्यही नै हो आर्थिक वर्ष भनौँ न, एकाउन्टिङ पिरियडको कुरा गरेको छ।
आर्थिक वर्ष भन्दा पनि यसलाई एकाउन्टिङ पिरियड कन्सेप्ट भनेर बुझ्नुहोस्। Although a business may continue, business त धेरै वर्षसम्म चल्न सक्छ, तर एकैचोटि वर्ष 4-5 वर्ष, 10-20 वर्षको एकैचोटि हिसाब गरिँदैन कि वर्षमा एक फेरा इन्कम स्टेटमेन्टको रेकर्ड राख्दै गरिन्छ वर्षभरि। अनि त्यसलाई चाहिँ ब्यालेन्स सिट हामीले वर्षभरिको एन्डमा निकालिन्छ, होइन? त्यही ब्यालेन्स सिटको आधारमा कम्पनी नाफामा छ, कम्पनी घाटामा छ भन्ने कुरा जानकारी हुन्छ है। त्यो हाम्रो चाहिँ नेपाली आर्थिक वर्ष चाहिँ साउनको 1 गतेदेखि अब असारको 30सम्म भएदेखि 30सम्म, 31 भए 31, 32सम्म 32 भनेर चाहिँ बुझ्नुहोस् है। नेपाली भएपछि त्यत्तिको जान्नुपर्ने हुन्छ। त्यही नै हो। Although a business may continue for many years, its performance is measured for a specific period. यसको पर्फर्मेन्स चाहिँ स्पेसिफिक पिरियडको मात्रै क्यालकुलेसन गरिन्छ। त्यो कुन भन्दाखेरि युजली 1 इयर्स, जहाँ पनि विदेशमा होस् अथवा नेपालमा होस्, यसले एक वर्षको पर्फर्मेन्स कस्तो भएछ भनेर क्यालकुलेट गर्ने काम गर्छ, होइन? अनि अघि नै भनिसकेँ, इन्कम स्टेटमेन्ट चाहिँ एक वर्षको बनाउँदै बनाउँदै लगिन्छ, त्यसपछि ब्यालेन्स सिट चाहिँ at the end of the year बनाइन्छ, होइन? अब अर्को छ रियलाइजेसन कन्सेप्ट। यसले के भन्न खोजेको छ भने it states that revenue भनेको इन्कम भयो, income should be recognize when it is earned. इन्कमलाई चाहिँ कहिले इन्ट्री गर्ने भनेको छ भने जब हामीले आम्दानी गर्छौँ उतिखेर। अब उदाहरणको लागि मैले सामान बेचेँ बाँकी, मैले 1000 रुपियाँको सामान बाँकी बेचेँ, तर त्यो पैसा एक महिनामा उठ्दैछ, 2 महिनामा उठ्दैछ भने मैले त्यो सामान आम्दानी भइसकेको भनेर रेकर्ड गर्नेछु। यसले भन्न खोजेको यही छ है। It state that revenue should be recognize when it is earned, not necessary when cash is received. Cash नै रिसिभ नभइकन हामीले चाहिँ बेचेको दिनमै रेकर्ड गर्न सकियो भनेर रियलाइजेसन कन्सेप्टले भन्छ। अब business record sales when the goods or service are delivered. अब बिजनेसले कहिले रेकर्ड गर्छ भने सर्भिस र गुड्स जहिले डेलिभरी हुन्छ उहिले चाहिँ रेकर्ड गर्छ। उदाहरणको लागि मैले सामान 20,000को सामान कसैले माग्नु भएको छ, मैले चाहिँ उहाँथिम डेलिभरी गरिदिएँ, मैले त्यही दिनमा रेकर्ड गर्छु, उहाँले पैसा दिए पनि नदिए पनि त्यही दिनमा रेकर्ड गर्छु भन्ने कुरा हो, होइन? A company sells good worth Rs 10,000 on credit on 1st Shrawan. एउटा कम्पनीले 10,000को सामान बाँकी बेचेछ श्रावणको पहिलो दिनमा र customer will pay after 30 days. अब 31 गते अथवा 30 गते कस्टमरले दिन्छु है भनेको छ, तर हामीले चाहिँ श्रावणको 1 गते नै अब को मान्छेले लग्नुभएको, कुन कम्पनीले लगेको, उसको खातामा चाहिँ यति बाँकी छ भनेर रेकर्ड गर्छ है। सिक्समा छ कस्ट कन्सेप्ट है। कस्ट कन्सेप्टले के भन्न खोजेको छ बुझ्नुहोस् है। एसेट should भनेको छ, एसेट है, यसले एसेटको कुरा गर्छ। Asset should be recorded at their original purchase price. यसले चाहिँ एसेटको हामीले रेकर्ड कसरी राख्नुपर्छ भन्दाखेरि ओरिजिनल पर्चेज प्राइसमा रेकर्ड राख्नुपर्छ, not at the current market value. यसलाई चाहिँ करेन्ट मार्केट भ्यालुको पर्चेज प्राइस, करेन्ट मार्केट भ्यालुको आधारमा लेख्नु हुँदैन। उदाहरणको लागि मैले 10 लाखको एउटा सानो जग्गा लिएँ र 5 वर्ष पछाडि त्यसको भ्यालु 15 लाख भएको छ भने मैले त्यसलाई 15 लाखमा रेकर्ड गर्दिनँ। मैले 10 लाखमा रेकर्ड गरेको छु जुन 5 वर्ष अगाडि, त्यो 5 वर्ष पछाडि पनि एकाउन्टिङको हिसाबमा चाहिँ त्यो रेकर्ड हेर्दाखेरि 10 लाख नै देखिनुपर्छ भनेर कस्ट कन्सेप्टको कुरा गरेको छ। हामीले मार्केट अहिले करेन्ट मार्केट प्राइसको आधारमा राख्दैनौँ, तर पर्चेजको आधारमा, पर्चेज प्राइसको आधारमा रेकर्ड राख्छौँ भनेर भन्ने कुरा छ है। यसले चाहिँ केलाई रेकर्ड राख्छ? एसेटलाई भनेर बुझ्नुहोस् है। Record an asset at the price paid to भनेको छ। एसेटको कुरा गरेको छ, कहिलेको रेकर्ड राख्ने? Price paid to. अब अर्को रहेको छ म्याचिङ कन्सेप्ट। यसले चाहिँ एक्सपेन्सेस भनेको छ, होइन? Expenses should be matched with the revenue earned during the same accounting period. Expenses should be matched with the revenue earned. Expenses चाहिँ रेभेन्यू अर्नसँग म्याच गरिनुपर्छ भनेको छ। उदाहरणको लागि मैले 2 लाख रुपियाँ नाफा कमाएँ भनेर एउटा मान्छेले भने, उसले चाहिँ 20,000 रुपियाँ भाडा तिरेको छ, कर्मचारीलाई 40,000 रुपियाँ दिएको छ भन्यो भने उसको 2 लाख रुपियाँ नाफा हुँदैन कि उसको ओरिजिनल नाफा भनेको 2 लाखमा 20,000 घट्यो 1,80,000, 1,80,000मा 40,000 घट्यो 1,40,000 उसको खुद नाफा अथवा नेट प्रफिट हुन्छ भनेर बुझ्नुहोस् है। Expenses should be matched. अब यो भनेको एक्सपेन्सेस भयो वर्षभरिको, यो भनेको चाहिँ वर्षभरिको नाफा भयो अथवा रेभेन्यू भयो है। अनि त्यसले चाहिँ रेभेन्यूबाट एक्सपेन्सेस घटायो भने बल्ल प्रफिट देखिन्छ भनेर म्याच जुन वर्षमा खर्च भएको छ त्यही वर्षको आम्दानीसँग म्याच गरेर बल्ल प्रफिट निकाल्ने काम हुन्छ भनेर बुझ्नुहोस् है। म्याचिङ कन्सेप्टमा हामीले एक्सपेन्सेस र तपाईँको आम्दानी इन्कमलाई म्याच गर्छौँ। कस्ट कन्सेप्टमा हामीले एसेटलाई उसको ओरिजिनल अथवा पर्चेजिङ प्राइसमा रेकर्ड गर्छौँ। गोइङ कन्सर्न कन्सेप्ट भनेको हामीले बिजनेस भनेको लामो समयसँग चल्ने काम हुन्छ, त्यसमा चाहिँ एसेटलाई हामीले सोही अनुसार रेकर्ड राखिन्छ पर्चेज प्राइसमा, अनि त्यही अनुसार हामीले डिप्रिसिएसन गर्दै गइन्छ, एसेटबाट हामीले फाइदा लिँदै जान्छौँ भनेर बुझ्न सक्नुहुन्छ है। त्यसरी नै कन्सेप्ट एकदम कन्सेप्टको टपिक बुझ्नुभयो भने र थोरै सानो सानो कन्सेप्ट दिमागमा राख्नुभयो भने इक्जाममा लेख्न एकदम सजिलो हुन्छ। र यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम चाहिने कुराहरू हुन्। भोलि तपाईँलाई what is cost concept, give the best example of it भनेर आउन सक्छ, what is matching concept भनेर आउन सक्छ है। यसको लागि तयार हुनुहोला। अब कुरा गरौँ ड्युल एस्पेक्ट कन्सेप्ट भनेर एटमा छ। यो चाहिँ हरेक ट्रान्जेक्सनले दुईटा इफेक्ट देखाउँछ भन्न खोजेको छ होइन। Every financial transaction has two equal effects भनेको छ। अनि यो चाहिँ फाउन्डेसन के को हो भन्दाखेरि एकाउन्टिङ इक्वेसन। एकाउन्टिङ इक्वेसन भनेको asset is equal to liabilities plus capital भन्न खोजेको छ, त्यसको चाहिँ फाउन्डेसन हो अरे। For example, owner start business with Rs 2 lakh cash. एउटा ओनर पारसले 2 लाखको एउटा बिजनेस स्टार्ट गरेको रहेछ क्यासमा। अब त्यो क्यास कसरी कसरी देखिन्छ हेर्नुहोस् है। अब क्यास बढ्यो भने तपाईँको एसेट बढ्यो, एसेट बढ्दाखेरि क्यास इन्क्रिज, एसेट इन्क्रिज, 2 लाखको एसेट इन्क्रिज हुन्छ है। अनि ओनर्स क्यापिटल इन्क्रिज हुन्छ। अब क्यापिटल 2 लाख खर्च गरेको छ, ओनर्स क्यापिटल बढ्यो, त्यो भनेको क्यापिटल इन्क्रिज। अब यहाँ एसेटको ठाउँमा अथवा क्यापिटलको ठाउँमा 2 लाख राखौँ, हामीले लाइबिलिटी लोनहरू कुनै पनि लिएका छैनौँ, एसेट is equal to 2 lakh भनेर बराबरी दुई ठाउँमा इफेक्ट देखियो के। यसले भनेको बोथ रिमेन्स इक्वेल भनेको छ कि 2 लाख is equal to 2 lakh देखियो। यहाँ उसले युज गरेको त एउटा 2 लाख मात्रै हो, यहाँ चाहिँ क्यापिटलमा पनि 2 लाख बढ्यो, एसेट पनि 2 लाख बढ्यो भन्न खोजेको हो कि, बुझ्नुभयो। यसले चाहिँ एकाउन्टिङ इक्वेसनको आधारमा भन्ने गर्छ। त्यही हो, asset is equal to capital plus liabilities भनेर बुझ्न सक्नुहुन्छ। हरेक ट्रान्जेक्सनको दुईवटा इफेक्ट हुन्छ भनेर बुझ्नुहोस् है। र अर्को कुरा गरौँ फाइनेन्सियल डिस्क्लोजर कन्सेप्टको बारेमा। यसले भन्न खोजेको कुरा के छ भने हरेक कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ, तर फाइनेन्सियल स्टेटमेन्टबाट सबै थोक डिस्क्लोज भयो भने तपाईँ हामी जस्ता मान्छेहरू, सामान्य व्यक्तिदेखि लिएर ब्याङ्क अनि इन्भेस्टर, क्रेडिटर्स अनि थुप्रै पब्लिकहरूलाई चाहिँ फाइनेन्सियल स्टेटमेन्टले धेरै सूचना दिने काम गर्छ, धेरै नलेजहरू एक्वायर गर्नुहुन्छ त्योबाट कम्पनीको बारेमा होइन। त्यो कम्पनीमा नै फाइनेन्सियल स्टेटमेन्टका हरेक कुराहरू लुकाइएका छन्, मेन मेन कुराहरू लुकाइएका छन् भने त्यो फुल डिस्क्लोजर भएन, कम्पनीमा के भइरहेको छ त्यो डिस्क्लोजर भएन भन्ने कुरा हुन्छ कि। फुल डिस्क्लोजरले चाहिँ फाइनेन्सियल स्टेटमा सबै थोक देखिनु पर्यो, जसले गर्दाखेरि तपाईँ हामी जस्ता सामान्य व्यक्तिदेखि लिएर ठुला मान्छेहरूसँग उहाँले चाहिँ डिसिजन लिन सक्नुहोस् भन्ने कुरा गरेको छ होइन। It states that all important financial information should be disclosed in financial statement. Financial statement मा सबै इम्पोर्टेन्ट फाइनेन्सियल इन्फर्मेसनहरू डिस्क्लोज हुनु पर्यो, so that user can make proper decision. User भनेको हामी तपाईँ जस्तै ब्याङ्कहरू, क्रेडिटर्सहरू सबै भने। यसमा चाहिँ मेजर लोनहरू पनि देखिनु पर्यो, लोनहरू ठुल्ठुलो लोनहरू छ भने पनि देखिनु पर्यो, नाफा छ भने पनि देखिनु पर्यो, लिगल केस हुन सक्छन् कुनै कम्पनीमा त्यो पनि देखिनु पर्यो। अनि पोलिसी चेन्ज हुन्छ कहिलेकाहीँ, डिप्रिसिएसनको मैले अस्ति भने तपाईँको स्ट्रेट लाइन मेथडहरू हुनसक्छ, म्याकर्स हुनसक्छ, अनि थुप्रै डिप्रिसिएसनका मेथडहरू छन्, मैले दुईवटा मात्रै सम्झेको भनेर त्यो भने होइन। त्यस्ता कुराहरू चेन्ज हुन सक्छन्। इन्भेन्ट्री भ्यालुएसन भनेको छ, त्यसमा चाहिँ विभिन्न छन् लिफो फिफोहरू, त्यस्तो मेथडहरू चेन्ज हुनसक्छ। ती सबै कुराहरू चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा देखिनु पर्यो।
जसले गर्दा चाहिँ कम्पनीलाई वरिपरिबाट हेर्ने मान्छेहरूले डिसिजन लिन सक्छन्। अब हजुरहरूले सोच्नुहोला मेजर लोन त देखाउन सकिएला फाइनेन्सियल स्टेटमेन्टमा, अब यी यस्ता केसहरू कसरी देखाउने, पोलिसी चेन्जहरू कसरी देखिन्छ त नि फाइनेन्सियल स्टेटमेन्टमा भन्न सक्नुहुन्छ। त्यही हिसाबले मैले यहाँ नोट्स अफ एकाउन्ट भन्ने एउटा नोट्स हुँदो रहेछ, त्यसमा चाहिँ सबै कुराहरू लेख्न मिल्ने, यस्ता कुराहरू लिगल केस परेको छ, पोलिसी चेन्ज भएको छ भनेर लेख्ने मिल्ने ठाउँ हुन्छ, त्यसमा चाहिँ लेख्न मिल्छ है त। हस् त आजलाई यति नै थियो। हामीले चाहिँ एकाउन्टिङ कन्सेप्टहरू लगभग भ्याइसकेका छौँ। 9वटा थिए बुकमा, 9वटै मैले राम्रोसँग बुझाएँ जस्तो लाग्छ। केही नबुझेमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि हामी एकाउन्टिङ कन्भेन्सन भन्ने च्याप्टर अथवा टपिक पढ्दैछौँ, त्यसको लागि चाहिँ तयार भएर बस्नुहोला। केही क्वेरी छन् भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मैले एउटा पनि कमेन्ट भेटेको छैन हजुरको। टिकटकमा, युट्युबमा चाहिँ एकजनाले वान सर्ट भिडियो बनाउनु भन्नुभएको थियो। अब एकाउन्टिङ जस्तो सब्जेक्टमा वान सर्ट भिडियो लामो पनि हुन्छ, छोटो छोटो गरेर मैले कम्प्लिट कोर्स नै हालिदिन्छु भनेपछि नआत्तिकन हेर्नुहोला। केही छन् भने कमेन्ट गर्न नबिर्सिनु होला अनि लाइक फलो चाहिँ गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, टिकटकमा चाहिँ फलो गर्न नबिर्सिनु होला। यस्तै एकाउन्टिङ इन्फर्मेसनहरू 11 क्लासको, 12 क्लासको सबै आउँछ। बिस्तारै हजुरहरूले सपोर्ट गर्नु पर्यो है त। यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।